नमस्कार, म कर्नल केशव राई, भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको संयोजक। मेरो साथमा हाम्रो सङ्गठनको प्रमुख सल्लाहकार कर्नल पीके शर्माज्यू, हाम्रो सङ्गठनको केन्द्रीय कार्यकारिणी समितिका सदस्य मेजर किरण गुरुङ, त्यसरी नै हाम्रो तक्दाह ग्लेनबर्न समष्टिको संयोजक क्याप्टन गणेश राईज्यू, हाम्रो दार्जिलिङ महकुमाको कन्भेनर संयोजक सुबेदार फुन्चुक भोटियाज्यू, अनि हाम्रो सङ्गठनको क्यासियर सुबेदार मेजर एसबी राईज्यू। आज यो लामाहट्टाको सभागृहमा 21 फेब्रुअरी 2021 को दिन हामी हाम्रो सङ्गठनको एउटा सानो सभा गरिरहेको छौँ। यस सभाको हाम्रो आजको सभाको मुख्य विषयवस्तु यो तक्दाह ग्लेनबर्न समष्टिमा हाम्रो सङ्गठनको कमिटी गठन गरेर त्यसको औपचारिक घोषणा गर्नु हो। यसमा हामीले तक्दाह ग्लेनबर्न समष्टिमा हाम्रो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठनको सभापति या कन्भेनरको रूपमा हाम्रा क्याप्टन गणेश राईज्यूलाई मनोनित गरेको छौँ। त्यसरी नै उपसभापति या जोइन्ट कन्भेनरको रूपमा हामीले सुबेदार सुमन खालिङज्यूलाई मनोनित गऱ्यौँ। यसै सिलसिलामा सचिवको रूपमा सचिवको पदभार हामीले हवलदार बीबी गुरुङज्यूलाई दियौँ। सहसचिव हवलदार बुद्ध छेत्रीज्यू, क्यासियर कोषाध्यक्ष हवलदार सोनाम भुटियाज्यू, सहकोषाध्यक्षमा हामीले हवलदार तिलक गुरुङज्यूलाई दियौँ। यसरी नै हामीले हाम्रा वरिष्ठ भूतपूर्व सैनिकहरू क्याप्टन डीके मोक्तानज्यू, क्याप्टन एमके राईज्यू, हवलदार मोबी देवानज्यू, नायब सुबेदार युएस लामाज्यू, यहाँहरूलाई हामीले आज एउटा रिक्वेस्ट गऱ्यौँ, हाम्रो सङ्गठनलाई यो तक्दाह ग्लेनबर्न समष्टिको कमिटीलाई तपाईँहरूले भविष्यमा मार्गदर्शन गर्नुहोस् भनेर उहाँहरूलाई हामीले एडभाइजर सल्लाहकारको रूपमा मनोनित गऱ्यौँ। त्यसरी नै हामीले चारजना हाम्रो भूतपूर्व सैनिक दाजुभाइहरूलाई कमट कार्यकारिणीको रूपमा सामेल गऱ्यौँ। आजको यो सभामा हामीले जो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्धसैनिक सङ्गठन एउटा हाम्रो भूतपूर्व सैनिक र भूतपूर्व अर्धसैनिकको एउटा राजनीतिक सङ्गठन जो हामीले खोलेको छौँ, यो राजनीतिक सङ्गठन हुन कारणले गर्दा यस सङ्गठनको मेन उद्देश्य राजनीतिक स्तरमा हाम्रो भूतपूर्व सैनिक र अर्धसैनिकको कल्याण सम्बन्धी बातहरू अनि हामी एक्स सर्भिसम्यान भूतपूर्व सैनिक भूतपूर्व अर्धसैनिकले हाम्रो समाज हाम्रो गाउँठाउँमा कस्तो प्रकारले समावेश हुन सक्छौँ, कसरी योगदान दिन सक्छौँ, त्यसबारेमा छलफल गऱ्यौँ, विचार विमर्श गऱ्यौँ। अनि आज जो मनोनित हाम्रो यो तक्दाह ग्लेनबर्न समष्टिको हाम्रो जो समिति गठन भयो, उहाँहरूलाई हामी सबैले बधाई दियौँ, शुभकामना दियौँ। अनि यो निर्देश पनि हामीले दियौँ कि अब आउँदो दिनहरूमा यो समितिले चाहिँ तक्दाह ग्लेनबर्न समष्टिको समस्त एरियामा हाम्रो सन्देशहरू हरेक भूतपूर्व सैनिक, भूतपूर्व अर्धसैनिक अनि उहाँहरूको परिवारको सदस्यहरूसम्म पुर्याउनु पर्छ। अनि निकट भविष्यमा जो 2021 को विधानसभा चुनाव छ, त्यस चुनावमा हाम्रो जनमुक्ति मोर्चा पार्टी, जसलाई हामीले यस चुनावमा सहयोग गर्न भनेर एउटा सङ्कल्प लिएको छौँ, त्यस पार्टीको मनोनित उम्मेदवारलाई हरेक हाम्रो भूतपूर्व सैनिक, अर्धसैनिक, उहाँहरूको परिवारको सदस्यहरू, उहाँहरूको नातागोताहरू अनि उहाँहरूको छेउछाउको सबै छरछिमेकीलाई यो सन्देश सुनाएर नयाँ सोच, नयाँ विचार, आफ्नो घर आफ्नै भरको नारा उहाँहरूलाई सम्झाइ बुझाइकन 2021 को विधानसभा चुनावमा भारीभन्दा भारी मतले हाम्रो सहयोगी दल गोर्खा जनमुक्ति मोर्चाको मनोनित प्रत्याशीलाई धेरैभन्दा धेरै भोटले जिताउनुको लागि अगाडि कार्यसर हुनुपर्छ। अनि त्यो कार्यमा यो समितिले एकदमै ठुलो भूमिका निभाउनुपर्छ भनेर हामीले दिशानिर्देश दियौँ। अब रह्यो भविष्यमा हाम्रो यो भारतीय गोर्खा भूतपूर्व सैनिक तथा अर्ध सैनिक सङ्गठनले चाहिँ राजनीतिक तौरमा हामीले पहल गरेर हाम्रो दार्जिलिङ क्षेत्र डुवर्स तराईमा हाम्रो समाज गाउँठाउँमा विकास गर्ने, एउटा जागरुकता ल्याउने, एउटा हाम्रो आउँदो पिँढीलाई स्वावलम्बी बनाउने, शिक्षित बनाउने, यो सब कुरोमा पहल गर्नुपर्छ। यो 2021 को विधानसभा चुनाव त एउटा पहिलो कदम मात्रै हो। त्यसको बादमा पनि हामी यो सङ्गठनको सबै सदस्यहरूले अगाडि कदम बढाउँदै गएको हुनुपर्छ। अनि यस सभामा हाम्रो विभिन्न पदाधिकारीहरूले यही कुरा आज मनोनित हाम्रो तक्दाह ग्लेनबर्न समष्टिको समितिको मेम्बरहरूलाई, सदस्यहरूलाई यो हाम्रो सङ्गठनको जो विचारधारा छ, हाम्रो समाज गाउँठाउँलाई विकास गर्ने, प्रगतिशील बनाउने, स्वावलम्बी बनाउने, त्यस दिशामा धेरै धेरै कामहरू हामीले गर्नुपर्नेछ। तपाईँहरू मनोनित भएकोमा बधाई छ, तर तपाईँहरूबाट हाम्रो धेरै आशा र अपेक्षा छ। अनि त्यो आशा र अपेक्षामा तपाईँहरू राम्रो काम गरेर सफल हुनुहुन्छ होला भन्ने हाम्रो एउटा आशा छ। बधाई र शुभकामना सहित सभाको समापन गर्यौँ।